Hello guys, good morning. So welcome and welcome back to my channel है। तपाईँले फेरि पनि मेरो च्यानलमा स्वागत छ। सो आज चाहिँ भ्लग स्टार्ट भएर छ मर्निङ है, 9 बजी है। ए 9 बजी, खालि 9 बजी मात्रै भन्नु हुँदो रहेछ। अहिले चाहिँ 11 बजिसक्यो है, 11 बजिसक्यो। सो बल्ल बल्ल है पानी रह्यो हो, अन्त हल्का घाम लागेको जस्तो भएर छ दिन। हेर्नुहोस् है, आज सन्डे हो नि त हो, एकदम के के कामहरू गर्छु के के भनेर सम्झिरहेको थिएँ, छैन। आज हेर बल्ल बल्ल रह्यो हो, लुगाहरू पनि हल्का सुकाएछ है। सपोर्ट गरिदिनुहोस् होला, माया दिनुहोस् होला यसरी नै है। के भयो बिना बाबु चाहिँ किन रुको? ऊ मामले बोकिरहेको छ त किन रोइबसेको? ऊ मामले बोकिरहेको छ त, अहिलेसम्म मामले बोकेर पर डुलाएर ल्यायो हो, रुँदैछ।
टाउकोमा परेन छैन।
मर्निङ हेलो भनिदेऊ, हेलो भनिदेऊ, खै खै हात हल्लाइदियो, हेलो भनिदेऊ, हेलो भनिदेऊ।
टाउकोमा लाग्यो।
आमा ऊ हाम्रो आमाहरूको आज छुट्टी, आज सन्डे है। है हजुर भन्दैन, खै मलाई पुप्पा गरिदेऊ न अन्त मर्ने, खै पुप्पा। माइली नि हेर न हौ, हेर ऊ आमा चाहिँ टाउको कोट्याउँदैछ ऊ।
जुम्रा परेर भन्नु न।
छ्या जुम्रा जुम्रा पऱ्यो अरे भनिदेऊ न भन्दैछ, बिच्चाको हौडेको क्या जुम्रा पऱ्यो भने। नातिलाई अहिलेसम्म बोकेर हत्तु भयो होला कि बोजू। म त काम गर्नु पो जाउँ भनेको त नानी, आज ऊ परनिर पहिला खोर टक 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 गर्छु ल, जाऊ मामसँग बस्नु ल। गाइस हेर्नुहोस् है यहाँनिर अम्मो होइन उयो बढेछ आमा, ऊ नदी उयो के अरे सिलगढी साइडको के भन्छ त्यो जग्गा, मानन्द हो, यो मानन्द हो, यो मानन्द हो।
के महानन्दा
ए ऊ खोलाहरू बढेछ पानी परेकोले गर्दा।
यो महानन्दा हाम्रो त्यो
ऊ ए त्यो पारि चाहिँ मानादी हो।
यो माथि
यो चाहिँ सिलगढीहरू त सबै देख्छ नि त क्या, राति चाहिँ दामी देख्छ। ऊ खोलाहरू बढेछ पानी परेकोले गर्दा हो।
यो छ नि सानोबाट उता जान्छ त्यो
वा इस्कुसको मुन्टाहरू चाहिँ हल्का फैलिँदैछ हो।
चुडायो भने आउँछ अरे हौ। त्यो चुडाइदिन्छ नि
चुडाइदिन भन्दैछ, अब त्यो चुडायो भने त फल उयो हुँदैन नि त फेरि है।
उयो झन् ठक्क
आमाले यता सारिदिँदैछ, ऊ मुन्टा उयो भएर कि हल्का फैलिँदैछ। टिपेन भने छिटो फल्छ नि आमा क्या, अस्तिको पालि फलेको थियो नि छिटो। इस्कुसहरू फलेपछि कम्ती सब्जी झाक टर्छ, त्यहाँ डिलमा लड्छ। यहाँ पो भन्दैछ किन चाहिँ छाडा भएको आज हेर त दङ्गाएर।
यो त टक्कै गर्छ नि
ल चुटायो आमाले, हेर हेर्दा हेर्दै चुटायो।
है। टक्कै यसो लाग्थेन मैले पहिला क्या हो है।
अँ टिपिदिनु नि अन्त त्यो ठक्क फेरि तर होस् हौ उयो हुन्छ होला है। उयो भनेर यहाँ लाड्ने भनेर केही छैन है हाम्रो नानी चाहिँ। हेर्नुहोस् है यहाँनिर एकदम छाडा छाडा बिहान बिहानै है।
त्यो हो 30 रुपियाँको हो भनेको मैले।
खै यहाँ आमा वा ए हेर्नुहोस् है ठक्क ठक्क आएछ दामी है। कहाँ गएको तिमी? फेरि त्यहाँ चिप्लेर लड्छ। चाहिँ यो नानी चाहिँ हेर्दा हेर्दै एकैछिन यहाँ आइपुगिसकेछ। अन्त यस्तो छ ल पर सब्जी खानुपर्छ यो बोक त, सब्जी पकाउनु पाक पाक गर्नुपर्छ हिँड त, सब्जी पाक पाक फुपूलाई भन ल। ल हिँड ल जाउँ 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 छिटो न नानी।
यहाँ भुइँमा क्या हो बोक्दा चाहिँ यसरी खाएर लडाउँदा त्यो चुडाउँदै बेच्दो रहेछ।
हँ अँ अँ ए त्यो उयो गरेको त्यो मुन्टा खाने अलग्गै रोप्छ नि त आमा, त्यो भएर है। अब यो क्या मुना हो आमा के गर्नु, बिरामीलाई खानु सिकाउनु हुँदैन।
ऊ माथि हेर न पाकेको।
हेर्नुहोस् है क्यामेराको मान्छेहरू खेद्दै गरेर केही छैन। आम्मा वाइन पो बनाउनु लागि अरे नानीहरूलाई सिकाउनु हुँदैन खानु। म त घाँटी दुखेको गर्दा खाएको छुइनँ पनि, एउटा पनि चाखेको पनि छुइनँ, खाँदिनँ पनि, मर्छ अब।
माथि हेर न, आम्मामामा बोतल हस्याइरहेछ।
उयो गर्छ अरे हौ, वाइन बनाउँछ अरे हौ आमा, वाइन बनाउँछ अरे हौ। कहाँ जाने? लो मामसँग जाऊ लो, लो है आमा लो। खै यहाँले त्यो छ उयो मै के साह्रो है हाम्रो नानी चाहिँ डुल्नु भनेपछि यति साह्रो छ कि ल।
यो आमालाई देऊ, आमालाई देऊ।
हेर त दियो डुल्नुको लागि, हेर मलाई यो मुन्टा पनि दियो। नानी टाटा बाई बाई, नानी बाई बाई। खोइ मामले बोक्ने त बोकेन अन्त लड्छ अब चिप्लिन्छ है।
स्वेटर पनि छैन मेरो, स्वेटर पनि छैन।
खोइ त्यो बोक्ने लगेन त अन्त तपाईँले।
कहाँ हो त्यस्तो यहाँ गएर।
ए मा वराला जानु भन्दैछ, म चाहिँ हो यसरी भुलेर हुँदैन, मेरो काम छ। कुखुराको खोर बनाऊँ भनेको यहाँनिर साथी हो। हेर्नुहोस् है यहाँ म चाहिँ एकदम मार्तल सार्तल लिएर चाहिँ क्या ब्रोइलरको खोर पस्नु आँटेको हो, पस्नु आँटेको त के र पसेँ हो। अन्त चाहिँ यहाँनिर ब्रोइलरको हालत हेर्नुहोस् है यहाँनिर मेरो। आज चाहिँ आइतबारको दिन चाहिँ यो काम गरौँ भनेको गर्न कस्तो गुम्सेछ हौ। यहाँ हेर्नुहोस् है ब्रोइलरको हालत चाहिँ यहाँनिर अलिक यत्रो यत्रो चाहिँ भयो है साथी हो। मेरो ब्रोइलर चाहिँ यहाँनिर टोटल चाहिँ कतिवटा छ भन्दा चाहिँ जम्मा 22वटा थिएछ हो। अन्त 22वटामा चाहिँ ला उयो एउटा त यहाँ माथि निस्किरहेको रहेछ। 22वटामा चाहिँ दुईवटा कोइलर, कोइलर चाहिँ मैले चाहिँ खास अन्डाको लागि क्या, नानीले खालि अन्डा अन्डा भन्छ, अन्त सो त्यही भएर चाहिँ मैले अन्डाको लागि ल्याइदिएको थिएँ हो। अन्त चाहिँ एउटा चाहिँ मऱ्यो हो, त्यो चाहिँ टोइलेट प्रब्लम त्यस्तो भएको थियो नि त, अन्त एउटा चाहिँ मऱ्यो। अन्त चाहिँ जम्मा टोटल चाहिँ कति 21वटा छ हो, दुईवटा कोइलर भनेपछि जम्मा 19वटा ल, 19वटा चाहिँ ब्रोइलर छ हो। हेर्नुहोस् है यहाँनिर एउटा झन् आँखामा उयो भएको छ नि, यस्तो ब्रोइलर पनि छ, आँखै छैन बिचरा, मुख पनि बाङ्गो यी, तर पनि यत्रो भयो हौ बिचरा यो नि यस्तो हालत छ गाइस। हेर्नुहोस् है यहाँनिर। हुन चाहिँ म यो बच्चाले हेर्नु चाहिँ गइनँ नि त क्या, दादालाई पठाएको थिएँ, हाम्रो गाउँको ड्राइभर दादालाई पठाएको थिएँ नि त हो। अन्त यस्तो नहेरिकन पठाइदिएछ दादा पनि सायद अब बिजीमा थियो होला, उसलाई हेरिरहनु टाइम पाएन होला कि। दोकानले चाहिँ यस्तो पठाइदिएछ, मेरो पालो फोन गरेर भनिदिएको थिएँ कि, अन्त बादमा लाँदाखेरि चाहिँ लानु नि भनेको थियो क्या। रिस उठेर म त केही पनि देखिनँ, पो भिडियो कल गरेर देखाइदिनु नि तपाईँले कस्तो पठाइदिनु भएको रहेछ हेर्नु त, त्यस्तो कस्तो नउयो गरिकन पठाइदिएको भन्दै भन्दै थियो कि। अन्त बादमा लाँदाखेरि म पैसा भए पनि रिटर्न गरिदिन्छु या फिर ब्रोइलर भए पनि दिन्छु नि भनेको छ हो। अन्त तर नि एउटा चाहिँ उयो भइरहेछ, एउटा चाहिँ अस्ति मऱ्यो नि पहिल्यै हो। यिनीहरू चाहिँ बिचरा यस्तो भइरहेछ, कुचुरो भइरहेछ यहाँनिर, अलिक ठुल्ठुलो पनि भयो, प्लस अब यिनीहरूलाई पर थाक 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 भयो क्या। अन्त चाहिँ म यिनीहरूलाई चाहिँ यहाँनिर सिफ्ट गरिदिउँ भनेको नि त हो। त्यसको लागि चाहिँ यहाँनिर जग्गा बनाऊँ भनेको। हेर्नु न यस्तो छ गाइस हालत, यस्तो भएर चाहिँ बिचरा ब्रोइलरको खोरमा चाहिँ यहाँनिर चाहिँ यस्तो लथाइ भइरहेछ कि यो मै। अन्त सो यसलाई चाहिँ म योपालि चाहिँ अलिक यहाँभित्र तातो खालको योहरू दुलोहरू यस्तो बुच्चाएर चाहिँ भित्र चारो खाने उयो गर्ने खालके मन परिरहेछ क्या। अन्त त्यो चाहिँ कुमुक्कै भएर तातो भएर अलिक बढ्छ नि त हो। अन्त यो बाहिर खालके बनाएको थियो अस्ति चाहिँ। अन्त दादालाई बनाइमागेको, बिचराहरू पनि दादा पनि अब घरमा काम पो गरोस् के गरोस्, बिचरा भ्याएन नि त हो, बनाइदिनु मागेको। खै अन्त होस् अब आफै ठोकेर बनाउँछु, अब के गर्नु है, त्यसै गर्नु पर्यो। सामानहरू छ सबै हटाउने बेला भयो, अन्त हटाएर चाहिँ क्लियर गरेर चाहिँ बनाउँछु हो। टोकरी हटाएर चाहिँ हो। के भयो? हेर्नु चाहिँ यहाँ खासै म यहाँ भित्र उयो गरिमागौँ भनेको पुरा मैले भुसहरू राखिरहेको छु यस्तो क्या, यस्तो राख्यो भने चाहिँ तातो हुन्छ नि त हो, मजाले सफाहरू गर्नु पनि सजिलो हुन्छ हो। ब्रोइलरको ओछ्यान हो यो चाहिँ, अस्ति काठ काट्दाखेरि पुरा भुसहरू चाहिँ राखेको थिएँ कि, काम चाहिँ लाग्छ यसरी क्या। सुलीहरू सफा गर्नु सजिलो हुन्छ नि यस्तोमा चाहिँ। ब्रोइलर त पाल्नु सुली सोर्नु ओर्नु साह्रो पर्छ हौ, मै स्याहार्नु ज्यादा क्या। त्यो नाफा पनि हुने होइन, नाफा त्यही खाएको र खानु घरमा काट्दै पछि खानु र उयो गर्नु मात्रै हो अलिअलि क्या। हेर त त्यहाँ बदमास गरेको त्यहाँ यिनीहरू। लु त अब क्लिन पनि गरिदिएँ हो। अब यसलाई भत्कला जस्तो छ हौ। बिचरा दादाले बनाइदिएको, बनाइदिनु त बिचरा भ्याएको त बनाइदिन्थ्यो नि हो। साथी हो हेर्नुहोस् है, मैले ठोकेको चाहिँ यस्तो माया लाग्दो ठोकेको छु कि हेर्नुहोस् है, यहाँ ठोकेको थिएन होइन, ठोक्दै हो। अन्त यो नि काठ काठले जोडेर यहाँ ठोक्दैछु छु त्यहाँ परसम्म हो, खुल्ला थियो नि हो, बुच्चाइदिएँ, योहरू पनि ठोक्दिएँ। अन्त यहाँ हेर्नुहोस् है, चारो खानु थियो ठुलै, यतिकै हालिदियो, यसुकै होस्। अब बादमा दादालाई उयो गरी माग्छु, यो चाहिँ बनाइ माग्छु हो, किनभने यी जग्गा सानो भयो हो, यहाँनिर जग्गा सानो भयो, चारो खानेको चाहिँ यत्रो भाँडा, यता फेरि यता स्पेस रह्यो, फेरि के हो के भएन कि बाँसै भने जस्तो पाइनँ। ओसा दादालाई बनाइ माग्छु हो। यति चाहिँ त्यो कसैको यसो गरेर चाहिँ सारिदिई राखिदिनु पऱ्यो भयो। अब आजको काम है, एकछिन कुखुराहरूलाई हालिदिइहाल्छु फर्स्टै। अहिले पानी हालिदिनु त बाँच्नु हुन्छ है, चुँदैन होला भने जस्तो भएन क्या, यो चारो खाने भएन, ठुलो भयो। एकपट्टि पानी एकपट्टि चारो हो, यता चारो लगाइदिन्छु। चारो खाँदै रहेछ खै, ठुलो ठुलो साह्रै ठुलो भयो क्या, तर पनि ठिकै छ होला। ल त साथी हो, मैले चाहिँ बनाएर पनि हालिदिएँ है ब्रोइलरलाई, खुल्ला भयो है अहिले चाहिँ 1 किलो जस्तोहरू चाहिँ भएछ हौ। ल हेर त पानी, ए जङ्गली भयो हौ, छ्या नयाँ जग्गा देखेर होला खुल्ला भएको त। यो दुइटा चाहिँ कोइलर हो कि, ए यो पोथी होला कुनै, उयो अर्को त भाले रहेछ नि हौ, अन्डाको लागि भनेर उयो गरेको हो। यतासम्म बनाइदिएको, यिनीहरू त एकै गुजुल्टी हुन्छ त, जङ्गली भयो। ल त यिनीहरूलाई तातो खालके बारेर पनि बनाइदियो हो, मजाले खाँदैछ। साथी हो हेर्नुहोस् है साथी हो, पानी परेर हो अल्छी लाग्दो भयो क्या। भर्खर म चाहिँ नानी सुताइराखेर चाहिँ निस्केको नि त हो, अघि खानापिनाहरू पनि खायौँ हो। छैन आज चाहिँ मैले काँक्राको पनि भनेको थिएँ, छैन काँक्राहरूको पनि नपाउने रहेछु हो। पानी परेको पऱ्यो यस्तो च्यार च्यार पानीहरू परिरहेछ क्या, म सिमसिमे टाइपको च्यार परिरहेछ। सो नेक्स्ट टाइम रोप्छु हो, आज पानीले गर्दा दिएन, काँक्रा रोपाइ हुँदैन हो। कस्तो जाडो जाडो पनि भयो, चिसो चिसो पनि भयो हो। दोकान जाउँ भनेको दोकान जानु पनि गाह्रो लाग्यो, कसरी जानु, चिसो तर जानुपर्छ। नानीको प्याम्पर्सहरू तुरिरहेछ, प्याम्पर्सहरू छ।
ल त साथी हो, एकदम जाडोमा आगो ताप्दै बस्नुपर्ने बेला भयो है। यहाँनिर नानाले चिया पकाउनु हुँदै रहेछ हो। अब उही आगोमा यसो ताप्दै बस्ने बेला भयो बर्खामा। हाम्रो नाना चाहिँ अब फोन हेर्नुहुँदैछ। यता हेरिदिनु न नाना, नाना यता हेर्दैन न नाना, यता हेरिदिनु न, हेर्नु।
हेर्दिनँ।
के नि है, हेर्नु नि यो।
छोड न, यो भुत जस्तो भएर बेलामा।
बुझ जस्तो भयो अरे। म नि त कपाल पनि कोरेको छुइनँ आज। आज के भएन, आज पहिलो खोल बनाउँदा ठिकै भयो, आज दिन पनि त्यतिकै गयो। भन्दा भन्दै तिनहरू पनि बज्न आँटिसक्यो हो। आज चाहिँ यतिको दिन गयो हो। अब होस्, काँक्रो रोप्दिनँ, होस् अब दोकान जान्छु अब एकछिनमा, नानी उठ्छ होला एकछिनमा हो। नाना चाहिँ अब भ्लग हेर्दै बसेछ, अब चिया खाएर चाहिँ टाप दिनुपर्छ। म टी भएछ भन्दैछ क्या। हेर भाँचिन आँटेको जस्तो भइसक्यो। नानी खाँदैन क्या अन्त? हाँसेर मार्यो। गर्दैछ ठिकै। हाँसेर फेरि अहिले भरे पढ्दाखेरि चाहिँ ए गर्दै पढ्छ नि फेरि अन्जुरी गर्दै। बिरामले लजाएर उयो खोल्सा त रुन्छ, रुन्छ नि ऊ कस्तो गर्दै रुन्छ पो त। हेर न है, रुन्छ खालि रुन्ची खालि।